छिरेको छैन। यो अस्ति भर्खरको डाटामा नि 12 जना, यो वर्षमा 12 जना कि 13 जना भुटनिज पर्यटकहरू छिरेछ भनेर एउटा पत्रिकाले लेखिरहेको थियो। त्यसकारण यहाँबाट अहिले कोरोना पछाडि पर्यटक छिरेका छैनन्। अब भारतीय पर्यटकहरूको चाहिँ फेरि पनि त्यहीँ जोडे, डाटा राख्ने सिस्टम नभएको कारणले गर्दाखेरि भारतीय कति छिरे भन्ने कुरा एक्ज्याक्ट डाटा हामी पनि दिन सक्दैनौँ, किनभने यो चाहिँ सरकारले पनि अन्दाजी दिने डाटा हो। त्यसकारण हामीले दिँदा तपाईँलाई भनिराख्दा अहिले एक्ज्याक्ट डाटा दिनुपर्छ, त्यत्तिकै भनेर हुँदैन।
होइन, अनिवार्य चाहिँ यति जति पर्यटक चाहिँ हामी पुगेर भएपछि आउँछन् होला भन्ने छैन।
जस्तो नि जस्तो एउटा मेरो क्वेसन है, केही दिन अगाडि जस्तो मेचीनगरमै पनि भारतीय पर्यटक र नेपाली व्यवसायी, खास गरी होइन पर्यटन व्यवसायीहरू बिचमा अन्तर्क्रिया भएको थियो। अब नेपालको शान्ति सुरक्षाको अवस्थादेखि लिएर होइन यता व्यवसायीहरूले दुःख दिएको कुराहरू पनि उनीहरूले गरेको थियो। यावत समस्याहरू हामी कहाँ चाहिँ छन्, त्यसलाई चाहिँ सुधार गर्न चाहिँ जरुरी देखिन्छ, त्यसलाई सुधार गरे गर्ने हामीले चाहिँ। अरू कुरा नि अब B2B चाहिँ हामीले चाहिँ कलेक्सन गरेर चाहिँ होइन प्रयास गर्न खोजिरहेको छौँ। जस्तो कि प्रदेश सरकार पनि छ नि त होइन, अब यहाँको सरकार बिचमा फेरि एउटा कनेक्सन गरेर चाहिँ यहाँको समस्यादेखि लिएर समाधान गर्ने काममा चाहिँ किन हामी अगाडि बढ्दैनौँ होला?
यस्तो हुन्छ तपाईँको, जस्तो कस्टम रिलेटेड प्रब्लम र इमिग्रेसन रिलेटेड प्रब्लम जुन छ नि, यसमा तपाईँको भनौँ न जस्तो नेपालको पर्यटनको आधुनिक पर्यटनको इतिहास सुरु भएदेखि नै यसमा चाहिँ सधैँभरि यी प्रश्नहरू उठ्छन् र स्पेसली बोर्डर रेगुलेसनको कुरामा चाहिँ दुवै पक्षको चाहिँ सेन्ट्रल्ली गभर्मेन्ट लेभलबाट एड्रेस हुने कुरा हो। जस्तो उहाँले भने जस्तै इमिग्रेसन क्लोज छ होइन थर्ड कन्ट्री टुरिस्टको लागि यहाँ भनेपछि स्पेसली यसले बङ्गलादेशी टुरिस्टहरूको चाहिँ बाई ल्यान्ड एराइभललाई चाहिँ हामीलाई अप्ठ्यारो पारेको छ। किन भन्दा अहिले पछिल्ला एक वर्षमा दुई वर्षमा बङ्गलादेशी टुरिस्टको एराइभल नेपालमा एकदमै बढेको छ। त्यो प्रायः सबै बाई एयर आउने बङ्गलादेशी टुरिस्ट, बाई ल्यान्डमा चाहिँ उसले अझै पनि हामीलाई केही समस्या छ क्या इमिग्रेसनले गर्दा। यो चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर्समा पनि हामीले कुरा पुऱ्याएको छौँ। इन्डियामा हुने विभिन्न प्रोग्राममा हामीले इन्डियन गभर्मेन्टको अफिसियल्सहरूसँग पनि राखेको छौँ। अब जहाँसम्म लोकल लेभलमा हाम्रो कस्टममा इमिग्रेसनमा जुन ह्यासल्स छ टुरिस्टलाई होइन, अब हामीले पनि हाम्रो जस्तो मेरो अब इन्फर्म मेरो ससुराली पारी हो, त्यहाँ जाँदा पनि अब त्यो देख्छौँ नि त हामीले ह्यासल्स छ होइन, मान्छे अब दुईतिरै छ बोर्डरको बोथ साइडमा। भनेपछि यो चाहिँ स्पेसली लोकल अथोरिटीको हातमा हुन्छ क्या, बोर्डरलाई अझै बढी चाहिँ ट्राभलमा कमिसनमा चाहिँ प्रब्लम नहोस् भन्ने चाहिँ। अब यो चाहिँ तपाईँ हामीले आफ्नो आफ्नो ठाउँबाट निरन्तर कुरा उठाउनु पर्छ। मिडियाको तर्फबाट हजुरहरूले हामी टुरिज्मको स्टेक होल्डर भएकोले हामीले होइन किन भन्दा यो कुरा उठाइरहनुपर्छ।